नमस्कार नमस्कार सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ। शिक्षक सेवा आयोगको प्रथम पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण साथीहरूको लागि एम्बिसन गुरुले तयार पारेको नियमित प्रश्न उत्तर श्रृङ्खला लिएर आज पनि उपस्थित भइसकेको छु। म तपाईँहरूकै मित्र होम नेपाली। तपाईँहरू हुनुहुन्छ नेपालकै सबैभन्दा ठुलो ई लर्निङ प्लेटफर्म एम्बिसन गुरु, जहाँ जोडेर तपाईँले विभिन्न तयारी कक्षाहरूमा सहभागी हुन पाउनुहुनेछ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनको लागि तपाईँले आफ्नो मोबाइलमा एम्बिसन गुरु एप इन्स्टल गर्नुपर्ने हुन्छ। मोबाइल नम्बर राखी रजिस्टर गर्नु भइसकेपछि तपाईँ हाम्रो नियमित तयारी कक्षामा जोडिन सक्नुहुनेछ। नियमित तयारी कक्षामा जोडिनुहुने साथीहरूलाई हामीले नियमित लाइभ क्लास, त्यसको रेकर्डेड भिडियो, हजारौँ अभ्यास प्रश्न, पिडिएफ नोट, नियमित अभ्यास कक्षा, नियमित फुल सेट प्र्याक्टिस र हरेक हप्ता नमुना परीक्षाको व्यवस्था गरेका छौँ। नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला। मी लेखेर राख्नुहुने साथीहरूलाई हाम्रो साथीहरूले फलोअप गर्नुहुनेछ। एम्बिसन गुरुको फेसबुक लाइभ हेरेर बस्नुभएका साथीहरूले यो फेसबुक लाइभलाई विभिन्न ग्रुपमा आफ्नो वालमा सेयर गरेर साथ दिनुहोला। तपाईँहरूले गर्नुभएको सेयर नै हाम्रो निरन्तरताको कडी हो, मैले आशा गरेको छु। शिक्षक सेवा आयोगले माध्यमिक तहको प्रवेशपत्र र परीक्षा केन्द्र सार्वजनिक गरेको छ। प्रवेशपत्र तपाईँले tsc.gov.np मा गएर आफ्नो लगइन गरेर, आफ्नो अकाउन्ट लगइन गरेर चाहिँ तपाईँले आफ्नो प्रवेशपत्र डाउनलोड गर्न सक्नुहुनेछ र तपाईँहरूको परीक्षा केन्द्र पनि तोकिसकिएको छ, जुन वैशाख 5 गते परीक्षा हुँदैछ। साथीहरूले तयारीलाई तीव्र बनाउनु भएकै छ, परीक्षा नजिक आएको छ र यसो एकचोटि तपाईँहरूको आधी आधी जति साथीहरूको, आधी आधी होइन, 30% साथीहरूको मन मरिसक्यो, मैले थाहा पाइसकेँ। किन यत्रा मान्छे रचन भनेर, हो कि होइन? यत्रा मान्छे रचन, कोटा खुल्या छ 2टा, 4वटा, 7वटा, 10वटा भनेर 25% मान्छेहरूले मनोबल गुमाइसक्नुभयो। तपाईँहरू जो पढ्छु भनेर लाग्नु भएको छ नि, तपाईँहरूको लागि फाइदाको कुरा हो। 20%ले जाँचै दिँदैनन्, 20%ले परीक्षै दिन्नन्। फर्म भरेको 20% मान्छेले त परीक्षै दिन्नन्, 20 भन्दा बढीले नै दिन्नन्। हेर्नुहोस् है, 20 भन्दा बढीले परीक्षै दिन्नन्। त्यसमध्ये आधा मान्छेले तयारी गरेर दिन्छन्, आधा मान्छेले तयारी गरेर दिएको मध्ये आधा मान्छे पास हुन्छन्। अब बाँकी रह्यो सेकेन्ड पेपर दिने बेलामा यो 6-7 हजार 6-7 हजार देखिएको छ। सेकेन्ड पेपर दिने बेलामा 6-700 6-700मा पनि गाह्रो छ पुग्न। कुरा बुझ्नुभयो? त्यही भएर तपाईँहरू पढ्ने जुन डिटर्मिनेसन लिएर राख्नु भएको छ, तपाईँहरूले चाहिँ हार नखाने, तपाईँहरूले हार नखाने। फर्म भरिदिउँ न त भनेर भर्नुभएको साथीहरूले हार्नु भइसक्यो आधी जति साथीहरूले। तपाईँ त मेहनत गरिरहेको मान्छे हो, तपाईँले हार खानु हुँदैन भन्ने कुरा हो। त्यसैले अभ्यास गरौँ, अभ्यास गरौँ नि त। त्यसो भए त्यस्तै भयो होइन, मैले भने होइन, आधा उधी साथीहरूलाई त लौ बा भएन यत्रा मान्छे रहेछन् भनेर ढलिसक्नुभयो। आधी मान्छेहरू त लाइभ साइभ इन्ड आयो कता यो कराइरहन्छ भनेर गइसक्नुभयो। तर मन नहारेकाहरूले हो जित्ने, मनबाट नहार्नेहरूले हो जित्ने। हार नखानुहोस्, हार नखानुहोस्। एम्बिसन गुरुको नियमित तयारी कक्षा सञ्चालन भइरहेको छ। शिक्षक सेवा आयोगको मावि र निम्न माध्यमिक तहको प्रथम र दोस्रो पत्रको तयारी कक्षामा जोडिनुहोला। विद्युत प्राधिकरण ब्याङ्किङका तयारी कक्षाहरू भइरहेका छन्, असै इन्सपेक्टरका तयारी कक्षाहरू भइरहेका छन्, नासु खरिदारका तयारी कक्षा भइरहेका छन् र निमाविको तयारी गर्ने साथीहरूको लागि यो उत्कृष्ट अध्ययन सामग्री एम्बिसन बुटी हेरिटेज पब्लिकेसन मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। त्यसै गरी तपाईँहरूको सिलेबसमा आइक्यू छ। आइक्यूको गहन अध्ययन र अभ्यास चाहनुहुन्छ भने हाम्रो कुबेर अधिकारी सरले तयार पार्नुभएको all in one IQ Heritage Publication मार्फत बजारमा उपलब्ध छ। आफ्नो प्रति सुरक्षित गर्नुहोला। एम्बिसन गुरुको एप मार्फत पनि तपाईँले अनलाइन अर्डर गरेर घरै बसी बसी तपाईँले यो प्राप्त गर्न सक्नुहुनेछ। मेरो सदाझै नियमित अभ्यास कक्षा सुरु गर्न चाहन्छु। आज मसँग शिक्षा खण्डका 12वटा प्रश्न र 3वटा प्रश्न आइक्यू खण्डका छन्। साथीहरूलाई मिलाउने च्यालेन्ज 12वटा छ, मिलाउने च्यालेन्ज 12वटा नै छ। बास त्यही भएर मैले केही खोजी गरेको छैन सर, गर्दिनँ पनि भन्ने यहाँ के भन्नुभयो?
आत्तिनु भएको छ र? ल ओके, ल सुरु गरौँ। लाइभलाई सेयर गरेर आउनु होला नि त। लाइभलाई सेयर गरेर आउनुभयो त कि उसै आयौँ हामी त? न कोसेलु ल्याउनु छ न केही ल्याउनु छ, खुसुक्क आएछ लु है म त आएँ भनेर बस्नु भएको छ कि के हो? तपाईँहरूको लागि पनि कुर्सी छ, फेरि छुट्टै कुर्सी तपाईँहरूलाई पनि छ। लाइभलाई सेयर गर्ने साथीहरूको लागि छुट्टै कुर्सी छ फेरि। ओके, सुरु गरौँ। निमावि चाहिँ कहिले खुल्छ? खुल्छ, छिटै खुल्छ, छिटै खुल्छ। नयाँ सरकारसँग परामर्श भइरहेछ, छिटै खुल्छ। ओके छ? ल let's go. ल सुरु गरौँ साथीहरू, सुरु गरौँ प्रश्नहरूको श्रृङ्खला। आजको लागि पहिलो प्रश्न, इन्साइट सिकाइलाई सफल बनाउन कोहलरले तलका मध्ये कुन कुरालाई विशेष महत्त्व दिन्छन्? लगातार उस्तै प्रकारको दोहोरिने अभ्यास मात्र गराउनु, बाह्य पुरस्कारको परिणाम बढाउनु, सिक्ने व्यक्तिलाई कुनै पनि जानकारी नदिनु, समय परिस्थिति स्पष्ट र अर्थपूर्ण बनाउनु। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 1 को लागि इन्साइट सिकाइ भनेको अन्तर्दृष्टि सिकाइ भनेको के साथीहरू? अन्तर्दृष्टि सिकाइलाई सफल बनाउन कोहलरले तलका मध्ये कुन कुरालाई विशेष महत्त्व दिन्छन्? अप्सन डीमा छ जस्तो लाग्छ सही जवाफ। अप्सन डी, समस्या परिस्थिति स्पष्ट र अर्थपूर्ण बनाउँछन् भन्ने कुरा हो। इन्साइटफुल लर्निङ थ्योरी, अन्तर्दृष्टि सिकाइ सिद्धान्तले चाहिँ तपाईँलाई चाहिँ पर्सिभिङ इन टोटालिटी, प्रत्यक्षीकरणको कुरा गर्छ, परिस्थितिको कुरा गर्छ, समय सापेक्षताको कुरा गर्छ, समय सन्दर्भको कुरा गर्छ। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। पहिलो प्रश्नमा अप्सन डी लेख्ने साथीहरू 70% हुनुहुन्छ। कमला पाण्डे भट्ट, अलिस्पा शेख, सुनिल गुरागाई, प्रदीप बोहरा, उषा भट्ट र उषा राजवंशी। ओके, उषा भट्टजीले टप 5मा सही जवाफ दिनुभएको छ, धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 2। चालु 16औं पञ्चवर्षीय योजनाको अन्तसम्ममा आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर कति प्रतिशत पुर्याउने अपेक्षा रहेको छ? 77.1, 91%, 98%, 100%। लेख्नु त। समय समाप्त भयो साथीहरू प्रश्न नम्बर 2 को लागि। र 16औं योजनाको अन्त्यसम्ममा आधारभूत तह कक्षा 1-8 पुरा गर्ने दर 100% पुर्याउने लक्ष्य छ। Option D is the right answer. D लेख्ने साथीहरू हाँस्नुहोस् मुसुक्क, ए हाँस्देऊ मुसुक्क। र 46% साथीहरूले सही जवाफ दिनुभएको छ। सापकोटा चम्पा, धनमाया ओली, सरिता रुचाल, नवीन सिंह र नरमाया देवानजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। क्वेसन नम्बर नेक्स्टमा जाउँ, 3। मानव विकासलाई यान्त्रिक प्रक्रिया मान्दै उत्तेजना र प्रतिक्रियाको रूपमा निरन्तर चलिरहने धारणा राख्ने सिद्धान्त कुन हो? मनोवादी सिद्धान्त, व्यवहारवादी सिद्धान्त, संज्ञानवादी सरी संरचनावादी सिद्धान्त, अन्तर्दृष्टि सिद्धान्त। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। तेस्रो प्रश्नको लागि मानव विकासलाई यान्त्रिक प्रक्रिया मान्दै उत्तेजना र प्रतिक्रियाको रूपमा निरन्तर चलिरहने धारणा व्यवहारवादी सिकाइ सिद्धान्त हो। व्यवहारवादी सिकाइ सिद्धान्तभित्र पनि सबैभन्दा पुरानो क्लासिकल कन्डिसनिङ लर्निङ थ्योरी, शास्त्रीय सम्बन्धन सिकाइ सिद्धान्तले प्रमुख रूपमा उत्तेजना र प्रतिक्रियाको माध्यमबाट सिकाइ हुन्छ भनेर भन्छ। Option B is the right answer. Option B लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ। अप्सन बी 75% साथीहरू सही हुनुहुन्छ। सबिन याक्खा, अलिस्बा शेख, प्रदीप बोहरा, सरिता थापा र सङ्गीता सुवेदीजीले टप 5मा सही जवाफ दिनुभएको छ। सङ्गीताजी धेरै पछि आउनुभयो, स्वागत छ तपाईँलाई फेरि पनि। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर is 4। निम्नमध्ये कुन चाहिँ बालबालिकाको नकारात्मक अवस्था हो? उत्तर बाल्य अवस्था, पूर्व बाल्य अवस्था, यौवनावस्था, किशोरावस्था। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 4 को लागि पनि र सही जवाफ अप्सन बीमा छ, पूर्व बाल्य अवस्था। अप्सन बी लेख्ने साथीहरूलाई धेरै धेरै बधाई छ साथीहरू। Option B is the right answer. र कम साथीहरूले सही जवाफ दिनुभएको छ। विमला ऐडी, दीपक कुमारी, दिपा कुमारी कार्की, माया परियार, हिरा साउद र विपना कार्कीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाऊँ। क्वेसन नम्बर is 5। विद्यार्थीले प्राप्त गरेको स्तरीकृत अङ्कलाई ठुलोदेखि सानो क्रममा राख्नुहोस्। यहाँ भएको ABCD भन्ने विद्यार्थीले प्राप्त गरेको ग्रेडलाई ठुलोदेखि सानो क्रममा मिलाउनुहोस्। समय समाप्त भयो साथीहरू। पाँचौँ प्रश्नको लागि विद्यार्थीले प्राप्त गरेको स्तरीकृत अङ्क भन्नुहोस्, जे भन्नुहोस्, यसलाई क्रम मिलाउनुहोस् भनेको छ। यहाँमध्ये सबैभन्दा ठुलो यो हो 2.9। 2.9 भनेपछि फर्स्टमा ए चाहियो, त्यसपछि 2.9 भन्दा अलि सानो 2.78, यो बी भयो। त्यसपछि 2.15 भन्दा 2.2 ठुलो हो, डी ठुलो भयो। त्यसपछि सबैभन्दा सानो 2.15 भनेको सी भयो, सबैभन्दा सानो सी भयो साथीहरू। कुरा बुझ्नुभयो? यो पोइन्टभन्दा पछाडि केही अङ्क छैन भने 0 छ भनेर बुझ्नुहोस्। 2.9 मात्र भयो भने योभन्दा पछाडि 0 हुन्छ भनेर बुझ्नु पऱ्यो नि तपाईँहरूले। अब यहाँ 2.78 ठुलो कि 2.90 ठुलो भयो त? यो झुक्किनुहुन्छ तपाईँहरू, मलाई थाहा थियो। ABDC कहाँ छ? Option B is the right answer. Option B लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू। कहाँ भयो BADC? BADC C, all right, त्यही हो, त्यही हो, त्यही हो, यही हो। मैले लेख्न एक थरी लेखेर यहाँ अर्को लेखेँ। सबैभन्दा ठुलो बी, त्यसपछि ए, त्यसपछि डी 2.2, त्यसपछि सी ठुलो। Option A is the right answer. Okay, option A लेख्ने साथीहरूको जवाफ मिलेको छ, धेरै धेरै बधाई छ। अप्सन ए व्यापक मिल्नुपर्ने हो, तर 42% साथीहरू मात्र सही हुनुहुन्छ। यादव जलेस, सुनिल गुरागाई, उषा भट्ट, पुष्पा पाल र वन्दना मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोस्, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। ओके, क्वेसन नम्बर 6। नेपालमा देहायका मध्ये सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 1-3, प्राथमिक शिक्षा पाठ्यक्रम 2062 कक्षा 1-3, माध्यमिक शिक्षा पाठ्यक्रम 2071, आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 6-8। हेर्नुहोस् त, सक्षमतामा आधारित पहिलो पाठ्यक्रम कुन हो? समय समाप्त भयो। मेरो क्वेसन तपाईँहरूको अलिक ढिलो गइरहेछ जस्तो लाग्यो, मेरो नेट स्लो भयो जस्तो छ। र छैटौँ प्रश्नको सही जवाफ अप्सन डीमा छ, आधारभूत शिक्षा पाठ्यक्रम 2076 कक्षा 6-8, अप्सन डी लेख्ने साथीहरूको जवाफ मिलेको छ।
धेरै धेरै बधाई छ। छैटौँ प्रश्नमा अप्सन डी लेख्ने साथीहरूको जवाफ मिल्यो। 26% साथीहरू सही हुनुहुन्छ। उषा राजवंशी, सन्जा सोती, मिलन साल्टे, केबी बस्नेत र गायत्री सेडाई खरेलजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। एकछिन मी लेखिदिनु त कमेन्टमा, सिस्टममा अलिकति स्लो आयो, कमेन्टमा मी लेखिदिनु त साथीहरूले एकछिन। मेरो लाइभ अलि स्लो गइरहेछ, म यहाँ अलि धेरै अगाडि पुगिरहेको हुन्छु, तपाईँहरूले अगाडिको क्वेसनको एन्सर लेखिरहनु भएको छ। कुरा के भयो? बोर्ड क्लियर छैन त भन्नुभएको छ, क्लियरै देखिरहेछ बोर्ड त। टिचिङ लाइसेन्सको हो यो भन्नुभएको छ। टिचिङ लाइसेन्समा नि एजुकेसन छँदैछ, त्यसपछि आएर आइक्यू पनि छँदैछ, काम लागिहाल्छ सबैलाई। ल क्वेसन नम्बर सेभेनमा राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 1 देखि 7 तथा कक्षा 9 को परीक्षाको सम्पूर्ण जिम्मा कसलाई दिएको छ? स्थानीय तह, पालिका स्तरीय शिक्षा समिति, विद्यालय प्रधानाध्यापक। लेख्नुहोस् त। समय समाप्त भयो साथीहरू। सातौँ प्रश्नको लागि पनि राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले कक्षा 9 देखि 7, सरी कक्षा 1 देखि 7 र कक्षा 9 को परीक्षाको सम्पूर्ण जिम्मा भनेको छ। यो भित्र तपाईँहरूले बुझिराख्नुहोस्, कक्षा 1 देखि 7 भने पनि कक्षा 1 देखि 3 सम्म चाहिँ परीक्षा भनेर नियमित परीक्षाको व्यवस्था छैन। यो चाहिँ सबै 100% आन्तरिक मूल्याङ्कन निरन्तर मूल्याङ्कनबाट हुन्छ, निरन्तर मूल्याङ्कनबाट हुन्छ। अब यो पनि निरन्तर मूल्याङ्कन पनि परीक्षाको एउटा प्रकारै हो, तपाईँहरूले बुझिहाल्नु भएको छ। र 7 कक्षा, कक्षा 9 को परीक्षाको सम्पूर्ण जिम्मेवारी विद्यालयलाई दिएको छ। कक्षा 8 को परीक्षा स्थानीय तहलाई छ। कक्षा 8 को परीक्षाको जिम्मा स्थानीय तहलाई छ। अप्सन सी लेख्ने साथीहरूको जवाफ मिल्यो। धेरै धेरै बधाई छ साथीहरू। अप्सन सी लेख्ने साथीहरू हेरौँ त, 685वटा कमेन्ट काउन्ट भएछ यो पटक। ल हेर्नुहोस् यहाँ 77% साथीहरू सही हुनुहुन्छ। अलिस्बा शेख, सबिना जागरी, नवीन सिंह, जानकी धामी र वन्दना मगरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। ओके, ल नेक्स्ट क्वेसनमा जाऊँ। Question number is 8। निम्न विधिहरूमध्ये कुन विद्यार्थी केन्द्रित विधि होइन? छलफल विधि, प्रयोगात्मक विधि, प्रदर्शन विधि, समस्या समाधान विधि। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू आठौँ प्रश्नको लागि र सही जवाफ अप्सन सीमा छ, प्रदर्शन विधि हो। यहाँ भएका मध्ये प्रदर्शन विधि चाहिँ विद्यार्थी केन्द्रित विधि होइन, यो शिक्षक केन्द्रित विधि हो। यसो हेर्दाखेरि चाहिँ विद्यार्थी केन्द्रित विधि जस्तो देखिन्छ, तर यो प्रदर्शन विधि शिक्षक केन्द्रित शिक्षण विधि हो। Option C is the right answer and let's see 84% साथीहरू सही हुनुहुन्छ। सम्झना बास्कोटा, कोपिला टोमाटा, दिलकुमारी पौड्याल, स्मृति सिंह ठकुरी र यश ठकुरी रिताजीले टप 5मा सही जवाब दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। नेक्स्ट क्वेसनमा जाउँ। Question number 9। तलका मध्ये शैक्षणिक उद्देश्यको विशेषता कुन होइन? सिकारु केन्द्रित र मापनीय, स्पष्ट र अवलोकनीय, दीर्घकालीन, प्राप्त गर्न सकिने। हेर्नुहोस् त।
समय समाप्त भयो साथीहरू। नवौँ प्रश्नको लागि शैक्षणिक उद्देश्यको विशेषता कुन होइन भनेको छ। यो सिकारु केन्द्रित हुनुपर्छ, मापनीय हुनुपर्छ, स्पष्ट हुनुपर्छ, अवलोकनीय हुनुपर्छ, एचिभेबल हुनुपर्छ। दीर्घकालीन त होइन नि त, दीर्घकालीन त होइन नि त। कुरा बुझ्नुभयो नि। शैक्षणिक योजना भने सबैभन्दा लामो भनेकै एक वर्षको हुन्छ, सबैभन्दा लामो भनेकै एक वर्षको हुन्छ, नभए एक दिनको हुन्छ, एक पिरियडको हुन्छ होइन, न एक पिरियडको हुन्छ, एक हप्ताको हुन्छ साप्ताहिक, त्यसपछि एक एकाइको हुन्छ एकाइ योजना। यति होइन र, हो कि होइन? यति हो। अझ ल ठिक छ, बनाउनुहुन्छ भने त्रैमासिक योजना भन्ने हुन्छ अर्को एउटा, 3 महिनाको लागि परीक्षासम्मको लागि भन्ने योजना भन्ने हुन्छ। अब यी हो शैक्षणिक योजना, सबैभन्दा लामो हुने नै एक वर्षको भइसकेपछि दीर्घकालीन कसरी हुन्छ? दीर्घकालीन त हुनु पर्यो नि, 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्ष। Option C is the right answer. C लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू, मिलाउनु भयो। दीर्घकालीन लेख्ने साथीहरूको जवाफ मिल्यो र 84% साथीहरू सही हुनुहुन्छ। यादव जलेस, रन्जु कुमारीजी, अनिता अधिकारी, देवकला आचार्य र सुशीला टियरजीले, टियरै आँसु के हो, टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। Question number 10, which one is odd in the group? Mother, sister, niece, nephew. लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू। प्रश्न नम्बर 10 पनि which one is odd in the group, समूहमा नमिल्ने कुन हो भने हो। Mother, sister, niece, nephew. Mother भने फिमेल, सिस्टर भने पनि फिमेल, नाइस भने पनि फिमेल, नेफ्यू भने मेल। त्यही भएर अप्सन डी मिलेन। Option D is the right answer. D लेख्ने साथीहरूको जवाफ मिल्यो। आज के सबै एन्सर डीमा गयो। 56% साथीहरू सही हुनुहुन्छ। सबिना जागरी, नवीन, सुनिल गुरागाई, रोशनी राणा ओली, कुरुम्बाङ सैन र साइलेन्ट राणाजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिन चाहने साथीहरूले कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला। निमाविको भटाभट तयारी सुरु भइरहेछ। क्वेसन नम्बर 11, उच्च शिक्षामा देखाएका मध्ये कुन शिक्षण व्यवस्था उपयुक्त मानिन्छ? विशेष शिक्षण, कक्षा शिक्षण, बहुकक्षा शिक्षण, मिश्रित शिक्षण। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू। 11औं प्रश्नको लागि उच्च शिक्षामा विशेष शिक्षण सबैभन्दा उपयुक्त हुन्छ। Option A is the right answer. कक्षा शिक्षण साना कक्षाहरूको लागि उपयुक्त हुन्छ। बहुकक्षा शिक्षण चाहिँ थोरै विद्यार्थी भएको अवस्थामा, धेरै कक्षा भएको अवस्थामा, थोरै शिक्षक सङ्ख्या भएको अवस्थामा बहुकक्षा शिक्षण उपयुक्त हुन्छ। अप्सन ए लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। 84% साथीहरू सही हुनुहुन्छ। रामकृष्ण श्रेष्ठ, चमेली कणेल, सन्ध्या बैलकोटी, कमला पाण्डे भट्ट र बिनु मानन्दरजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ। बिनु मानन्दरजी पनि हाम्रो नियमित साथी हुनुहुन्छ, लामो समयदेखि अध्ययन गर्दै हुनुहुन्छ, राम्रो छ पढाइ। नेक्स्ट क्वेसनमा जाउँ। क्वेसन नम्बर 12, आफूले सम्पादन गरेका कामहरूको स्वप्रतिबिम्बन गरी सुधारको प्रक्रियामा संलग्न हुने प्रक्रिया शिक्षकको कुन सक्षमता अन्तर्गत पर्दछ? विषयवस्तु सम्बन्धी ज्ञान, निरन्तर सिकाइ र पेसागत विकास, कानुनी आधार र पेसागत आचार संहिता, सूचना र सञ्चार प्रविधिको ज्ञान। हेर्नुहोस् त।
समय समाप्त भयो साथीहरू। शिक्षकको सक्षमता प्रारूपले है, शिक्षकको सक्षमता प्रारूप 2072ले शिक्षकका 8वटा सक्षमताहरू निर्धारण गरेकोमा यो काम गर्न सक्ने सक्षमता चाहिँ निरन्तर सिकाइ र पेसागत विकास हो। Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिल्यो। बी लेख्ने साथीहरू हुनुहुन्छ 70%, 78% साथीहरूले सही जवाफ दिनुभएको छ। सपन श्रेष्ठ, सबिन याक्खा, नवीन सिंह, सन्ध्या बयलकोटी र अस्मिन छेत्रीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै बधाई छ। क्वेसन नम्बर नेक्स्टमा लान्छु। क्वेसन नम्बर 13, परीक्षामा विद्यार्थी असफल भई विद्यालयको पढाइ नै छाड्ने प्रवृत्ति थर्नडाइकको कुन नियमसँग सम्बन्धित छ? बहुप्रतिक्रियाको नियम, अभ्यासको नियम, प्रभावको नियम, तत्परताको नियम। लेख्नुहोस् त। ओके, समय समाप्त भयो साथीहरू 13औं प्रश्नको लागि र 13औं प्रश्नको सही जवाफ अप्सन सीमा छ, प्रभावको नियम हो। थर्नडाइकको सिकाइ सिद्धान्त, थर्नडाइकको कुन हो? थर्नडाइकको के हो? प्रयत्न र भुल सिकाइ सिद्धान्त थर्नडाइकको। Option C is the right answer. धेरै धेरै बधाई छ सी लेख्ने साथीहरूलाई। व्यापक मिल्छ, 78% साथीहरू सही हुनुहुन्छ। देउजा बबिता, सुनिल गुरागाई, विपना थापा मगर, अलिस्पा शेख र सन्ध्या बयलकोटीजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू। प्रश्न नम्बर 14मा जाउँ। विद्यार्थीहरूको बानी व्यवहार, आचरण, स्वास्थ्य, सामाजिक भूमिका पक्षहरूको परीक्षण गर्नका लागि कुन साधन बढी उपयोगी मानिन्छ? लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, अवलोकन, मौखिक परीक्षा। हेर्नुहोस् त। समय समाप्त भयो साथीहरू 14औं प्रश्नको लागि र सही जवाफ अप्सन सीमा छ, अवलोकन हो साथीहरू। अवलोकन लेख्ने साथीहरूको जवाफ मिलेको छ। धेरै धेरै बधाई छ साथीहरूलाई। अप्सन सी लेख्ने साथीहरू एकदम सही जवाफको साथमा आउनुभएको छ। 93% साथीहरूले मिलाउनु भयो। अस्मी, राधा देवकोटा, मेहता दीपक, कुन्ती, दिलकुमारी पौड्याल र बिन्दा नेउपानेजी टप 5मा हुनुहुन्छ। धेरै धेरै बधाई छ साथीहरू। नयाँ नयाँ साथी लिडर बोर्डमा आउनुभएको छ, स्वागत छ। अन्तिम प्रश्नमा जाउँ, प्रश्न नम्बर 15। 9, 16, 25, 49, 64। लेख्नुहोस् त खाली ठाउँमा कति हुन्छ? 32, 36, 38, 40 लेखौँ। समय समाप्त भयो र सही जवाफ अप्सन बीमा छ साथीहरू। यसको सिस्टम चाहिँ यस्तो छ, 3 को स्क्वायर, 4 को स्क्वायर, 5 को स्क्वायर, 7 को स्क्वायर, 8 को स्क्वायर, हैन। अब यहाँ चाहियो कति? 6 को, 36 भयो साथीहरू। 6 6 जा 36। Option B is the right answer. B लेख्ने साथीहरूको जवाफ मिल्यो। हेरौँ त, 66% साथीहरूले नै सही जवाफ दिनुभयो। आस्तिका नेउपाने, सावित्री खनाल, राजनारायण यादव, पुष्पा पाल र नवीन सिंहजीले टप 5मा सही जवाफ दिनुभएको छ। धेरै धेरै बधाई छ साथीहरू, धेरै धेरै बधाई छ। प्रश्नहरूको श्रृङ्खला यही समाप्त भएको छ। एम्बिसन गुरुको नियमित तयारी कक्षामा जोडिनलाई कमेन्ट सेक्सनमा मी लेख्नुहोला, हाम्रो साथीहरूले फलोअप गर्नुहुन्छ। र केबी बस्नेतजी एकदम मेहनती साथी हुनुहुन्छ, फ्रम भेरी लङ टाइम राम्रो मेहनत गरिरहनु भएको छ। केबी बस्नेतजीले 14वटा प्रश्नको सही जवाफ दिएर फर्स्ट हुनुभयो।
सबिना जागरीजी 13वटा प्रश्नको साथमा दोस्रो, उषा भट्टजी आज हिजो दोस्रो, आज तेस्रो, उषा राजवंशीजी 13, यशोदा बस्नेतजी 12, ओमप्रकाशजी, रोशनीजी, नवीनजी 12, जम्मा 8जना साथीहरूले मैले दिएको च्यालेन्ज मिट गर्नुभएको छ। सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद छ। एम्बिसन गुरुको प्लेटफर्ममा जोडिन मैले फेरि पनि भने कमेन्ट सेक्सनमा मी लेखेर राख्नुहोला, ढिलो नगर्नुहोला, समयमै जोडिनुहोला। यो क्युआर कोड र यो अकाउन्ट नम्बर युज गरेर पेमेन्ट गर्नुभयो गरिसकेपछि त्यसको स्क्रिनसट अहिले लाइभ भइरहेको पेजको म्यासेजमा गएर पठाइदिनु होला। हाम्रो साथीहरूले तपाईँहरूलाई क्लासमा जोड्नुहुनेछ। ओके, ल सबै सबै साथीहरूलाई साथ र समयको लागि धेरै धेरै धन्यवाद। भोलि फेरि भेट्छौँ, तबसम्मको लागि नमस्कार, शुभरात्रि। निरन्तर प्रयास, निश्चित सफलता। धन्यवाद।